एउटा व्यापारका लागि, एउटा त्यो देखाउनका लागि गरिएको चिज हो। त्यसले जीवन नष्ट हुन्छ भन्ने कुरा सिनेमाले देखाउँदैन। 3 घन्टाको सिनेमा होइन जीवन, जिन्दगी लामो छ। त्यसकारणले त्यो अप्ठ्यारो परिरहेको बेलामा त्यसले चाहिँ हामीलाई मद्दत गर्छ, लागु औषधले मद्दत गर्छ भन्ने कुरा गलत हो, भ्रम हो। त्यसले जिन्दगी तबाह पार्छ, तहस नहस पार्छ। धेरै म केही पनि भन्दिनँ, तपाईँ आफ्ना बुवा आमालाई मात्र सम्झिनुहोस्। कति दुःख गरेर, कति माया गरेर, कति जतन गरेर तपाईँहरूलाई हुर्काउनु भएको छ। तपाईँहरूमध्ये कतिजनालाई हुर्काउँदाखेरि बुवा आमाले जिन्दगीभरि काम गरेको आफ्नो सम्पूर्ण सम्पत्ति पनि बैङ्कमा राख्नुपर्ने हुन्छ, सहकारीमा राख्नुपर्ने हुन्छ, विभिन्न संस्थाहरूमा राख्नुपर्ने हुन्छ। एक हिसाबले सक्षम छोराछोरी बनाउनको निमित्त बाबुआमाको सबै सपना सकिन्छ। आफ्नो रहर, आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, जो दुःख गरेर कमाउनुहुन्छ, जो मेहनत गरेर कमाउनुहुन्छ, उहाँहरूको सबै चिज सकिन्छ एउटै आशामा कि मेरो छोरा या छोरी ठुलो भएपछि सक्षम मान्छे बन्नेछन्, उनीहरूको जीवन सफल हुनेछ, उनीहरूको जीवन सहज हुनेछ। हामीले जिन्दगीभरि दुःख परेको पैसाले आर्जन गरेको घर, जग्गा, सम्पत्ति, बैंक ब्यालेन्स, गरगहना सबै लगाएर भए पनि आफ्ना छोरीछोरीलाई पढाउनुपर्छ भनेर हरेक बाबाआमाले भनिरहेका हुन्छन्। जब छोराछोरी अलिकति सक्षम हुन्छन्, जब छोराछोरी अलिकति बुझ्ने हुन्छन्, सम्झनुहोस् त ती बाबुआमाको मनमा के पर्छ होला जसले आफ्नो जिन्दगीभरिको सम्पूर्ण कमाई लगाएर आफ्ना छोराछोरीको भविष्य बनाउनका लागि लागि परिरहेका छन्। कस्तो प्रतिस्पर्धा छ। एउटा घरको मान्छे विद्यार्थी विदेश गयो भने अर्को घरको मान्छेलाई कत्रो प्रेसर हुन्छ। छिमेकी अस्ट्रेलिया अमेरिका पढ्न गयो, बेलायत पढ्न गयो, खोइ हामी त जान पाएनौँ भन्ने तनाव समेत, या अहिलेदेखि नै तपाईँहरू हाई स्कुलमा हुँदादेखि नै कुन स्कुल ठाउँमा जाने हो भन्ने कुरा भन्दै हुनुहुन्छ होला परिवारलाई, भन्नलाई त भन्नुहुन्छ होला सजिलै, ड्याड मम म चाहिँ अस्ट्रेलिया जाने हो पढ्नको लागि, म त अमेरिकाको यो चाहिँ यो आइभी लिग यो युनिभर्सिटिजहरू जाने हो, यहाँ पढ्न जाने हो भनेर तपाईँ भन्नुहुन्छ होला। तपाईँको त्यो सपना पुरा गर्नको निमित्त बाबुआमाले आफ्नो सारा सपनाको तिलाञ्जली दिनुपर्छ, ती सबै सपनाहरूलाई जलाउनुपर्छ। यदि दुःख गरेर कमाउने परिवार हो भने, अझ मध्यमवर्गीय निम्न मध्यमवर्गीय परिवारको कथा बेग्लै छ। ती बाबुआमालाई तपाईँ लागु पदार्थको दुर्व्यसनीमा लाग्नुभएको रहेछ भन्ने कुरा थाहा पायो भने त्यो सपना देखेको बाबुआमाको जीवनमा के असर पर्छ होला? कहिले तपाईँहरूले सोच्न पाउनु भएको छ? साथीभाइको लयमा ल सुरु गरौँ नि त एउटा चुरोटबाट भनेर खोक्दै खोक्दै एउटा चुरोटबाट सुरु गर्नुहुन्छ होला तपाईँले। तर त्यो नै नर्कको बाटोको टिकट काट्ने कामको सुरुवात हो। त्यो टिकट काट्ने काम बन्द गर्नुहोस्। टिकट नकाटेपछि नर्क पुगिँदैन। त्यस कारणले पहिलो स्टेप नै बन्द गराउनुहोस् and say no to drugs, proudly say no to drugs. अर्को एउटा कुरा तपाईँलाई बताउन चाहन्छु म, यति कुरा बुझ्न सिङ्गो जिन्दगी खर्च गर्नुपर्ने हुन्छ मान्छेले। म अर्को महत्त्वपूर्ण कुरा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, त्यसपछि म सुरक्षा निकायमा आउँछु। एउटा भनाइ छ, show me your friends and I'll tell you your future भनिन्छ। Show me your friends and I'll tell you your future. तपाईँ कसको सङ्गतमा हुनुहुन्छ, कस्ता साथीको सङ्गतमा हुनुहुन्छ, त्यसले तपाईँको भविष्य बताउँछ। आजैबाट पुनरावलोकन गर्नुहोस्। सबै राम्रो छ साथी, मन मिल्छ, कुरा मिल्छ, गफ मिल्छ, मुभीको चोइस पनि मिल्छ, चना चटपटे पनि उनलाई पनि त्यस्तै मनपर्छ, मलाई पनि मनपर्छ, ए जे पनि सबै सबै मिल्छ, सङ्गत गर्न सबै राम्रो छ। तर त्यो ड्रग्समा लागेको साथी भने त्यो तपाईँको लागि राम्रो साथी हो। तपाईँको कर्तव्य उसलाई ड्रग्सबाट बाहिर निकाल्ने, उसको प्यारेन्ट्सलाई भनिदिने, नभन्नु है होइन भनिदिने। तपाईँले एकपटक भनिदिनु भयो उहाँ प्यारेन्ट्सलाई भने प्यारेन्ट्सले उपाय निकाल्नुहुन्छ, अभिभावकले उपाय निकाल्नुहुन्छ। साँचो फ्रेन्डसिप निभाउने हो भने if you are really friends forever भनिन्छ नि, फ्रेन्ड्स फर एभर भनेर तपाईँहरूको चलिरहन्छ नि, we are friends forever भनिन्छ। अब अर्को पक्षसँग झगडा परिसकेको हुन्छ, त्यो बेग्लै कुरा हो। तैपनि when you say friends forever, make sure you mean it. ऊ गलत सङ्गतमा लागेको छ भने उसका परिवार, उसका नजिकका मान्छेहरूलाई भनिदिएर मद्दत गर्नुहोस्। आज यो हलमा जति पनि साथी हुनुहुन्छ, त्यो साथीलाई धोका दिएर साथ दिन म अनुरोध गर्न चाहन्छु। धोका केमा दिने भने साथीले गलत काम गरेको नभन भनेको छ भने भनिदिएर धोका दिने। त्यो एउटा धोका तपाईँले दिन सक्नुभयो भने उसको जिन्दगीको धोका पुग्छ। यो धोका र ढोकाको फर्मुला आजबाट लागू गर्ने है त। आज कुनै पनि साथीले लागु औषधको दुर्व्यसनीमा लागेको छ, इभन लुकेर चुरोटबाट सुरुवात गरेको छ भने पनि उसले नभन भनेको छ भने उसको परिवारलाई भनिदिएर सहयोग गर्ने। झगडा गरेछ, अप्ठ्यारो परेछ, त्यो कारणले तपाईँको सम्बन्ध बिग्रिएछ भने भेरी गुड, त्यस्तो खराब साथीको सम्बन्ध एक दिन गएर बिग्रिनै थियो, आजै बिग्रियो, राम्रै भयो। सपार्नका लागि मद्दत गरौँ। परिवारले, समुदायले, समाजले सहयोग गर्यो भने एउटा राम्रो मान्छे बन्न सक्छ। आज भर्खरै यही मञ्चमा मभन्दा अगाडि 3जना युवा मन्त्रीहरूले आफ्नो मन्तव्य राखेर जानुभयो। साथीहरू तपाईँले देख्नुभयो होला, यदि ती साथीहरू लागु औषधको दुर्व्यसनमा फसेको भए, त्यस्तै गलत सङ्गतमा परेको भए आज देशको मन्त्री जस्तो महत्त्वपूर्ण पदमा यो उमेर समूहमा यो चाहिँ एउटा युथहरूको रिप्रेजेन्ट गर्न आउने थिएन। कति आश गर्नुभएको छ तपाईँले यी साथीहरूबाट, हेर्नुहोस् त, ढुक्काउनुहोस्। यो देश यस्तै युवा साथीहरूले नै बनाउने हो, ढुक्काउनुहोस्। हामी ट्र्याकमा ल्याउँछौँ, हामीलाई समय लाग्छ, it will take time, थोरै समय लाग्छ। थोरै बिग्रेको भए बनाइसकिन्थ्यो, धेरै बिग्रेको हुनाले धेरै टाइम लागेको मात्रै हो। But we are committed. हामीलाई थाहा छ नि, हामी तपाईँको भविष्यप्रति चिन्तित छौँ। हामी तपाईँहरू आफ्ना प्रिय बाबाआमालाई छोडेर सुटकेस पोको पार्दै विदेश गएको दृश्य हेर्न चाहँदैनौँ। हामी यहीँ जब अपर्च्युनिटी क्रिएट गर्नको लागि, यहीँ बेस्ट एजुकेसन क्रिएट गर्नको लागि we are fighting for you. हामी तपाईँसँग लडिरहेका छौँ। भाइ बहिनीहरू, यो लडाइँ लड्दाखेरि हामीलाई व्यक्तिगत रूपमा केही पनि नाफा छैन। व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत जिन्दगी तहस नहस भएको छ, अनेक गाली गलोज सुन्नु परेको छ, कुनै प्राइभेट लाइफ छैन। तपाईँहरू बिहान उठेर ब्रेकफास्ट खानुहुन्छ होला, हामी बिहान उठेर गाली खान्छौँ, परिचय केही फरक पर्दैन। तपाईँहरू जस्ता भाइ बहिनीहरूको भविष्य देशमा बनाउन सकिन्छ भने हामी हाम्रो पुरै जिन्दगी जति गाली खान पनि गाली खान तयार छौँ। अझै आओस् त्यो ब्रेकफास्ट, केही फरक पर्दैन। हामी कमिटेड छौँ। तर तपाईँहरूले पनि एउटा कमिटमेन्ट गर्नुपर्छ कि ड्रग्स जस्तो कुरामा लागेर हामी हाम्रो भविष्य बिगार्दैनौँ। हामी यो देशको लागि केही गर्न सक्छौँ, हाम्रो परिवारका लागि, हाम्रो समुदायको लागि केही गर्न सक्छौँ। तपाईँले यति कमिटमेन्ट त गर्नै पर्ने हुन्छ। यति कमिट तपाईँले गर्नुभयो र हामी पनि कमिटेड भयो, तपाईँ पनि कमिटेड भयो भने यो देश बन्नबाट कसैले पनि रोक्न सक्दैन। यो देश हाम्रो हो। आज यो मञ्चमा म उभिएको छु, मलाई विश्वास छ तपाईँ सही मार्गमा लाग्नुभयो भने यो मञ्चमा कुनै दिन तपाईँ उभिनुहुनेछ, तपाईँ उभिनुहुनेछ। तर बाटो चाहिँ सही हुनुपर्छ। गलत बाटोमा हिँडेर सही गन्तव्यमा पुगिँदैन। सही बाटोमा हिँड्नका निमित्त लागु औषध दुर्व्यसनीबाट निस्किनुपर्छ, निकाल्नुपर्छ, साथीभाइहरूलाई बाहिर निकाल्नुपर्छ। अब मैले नारा बनाएर एकदमै तपाईँहरूलाई इमोसनल नारा बनाएर भने पनि, मैले अलिकति कडाइका साथ भने पनि कुरा त यही नै हो, यति नै हो कुरा। जसले भने पनि जसरी भने पनि यति एउटा फर्मुला मात्र तपाईँले गर्नुभयो भने साँच्चै नै सफल हुन सकिन्छ, गर्न सकिन्छ। हामीभन्दा कहीँ न काम न काजका हरितन्नम देशहरूले प्रगति गरेका छन्, हामी पनि गर्न सक्छौँ। मात्र इमान्दार हुनुपर्छ। हामी इमान्दार प्रयास गर्दैछौँ, किनकि देशमा युवाहरूको नेतृत्व सुरु भयो, यो युग सुरु भयो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब त्यसकारणले हामीले सुरुवात गरेका हौँ, ह्यान्डओभर तपाईँहरूलाई गर्ने हो। तर तपाईँहरू त्यतिन्जेलसम्म सक्षम त बन्नुहोस्, अहिलेदेखि ड्रग्सबाट बाहिर निस्कनुहोस्। यो मञ्च तपाईँको हो, सिंहदरबार तपाईँको हो, संसद भवन तपाईँको हो, मन्त्रालयका कुर्सीहरू तपाईँलाई कुरेर बसिरहेका छन्। हामीले तपाईँका लागि जोगाएर राख्ने हो। It is all for you, but make sure you are ready for it. Make sure you prepare yourself for it.
सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोख्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो, भन्ने कुरा पनि नराख्ने